माओवादी विद्रोह शुरू भए यता देशमा हत्या र हिंसाको क्रम बढ्दै जाँदा धेरै कलाकारहरूले गीतकै माध्यमबाट शान्तिको कामना गरे, मेलमिलापको आह्वान गरे।
ठूला ठूला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ।
ती गीतहरू युद्धरत पक्षको कानसम्म पुग्यो पुगेन त्यो बेग्लै कुरा हो, तर कलाकारहरूले आफ्नो धर्म निर्वाह गरेको पाइन्छ।
आउने साल हेर, हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
आजको दिनसम्म आइपुग्दा आधुनिक नेपाली संगीत दुई धारतर्फ स्पष्ट रूपमा अघि बढ्दै गएको देखिन्छ। राजेश पायल राई, शैलेश सिंह, जगदीश समाल, माण्डवी त्रिपाठी, शिशिर योगी, विमला राई जस्ता केही कलाकार सुगम संगीतको उत्थानमा लागि परेका छन् भने निमा रुम्बा, दिपेश भट्टराई, अनिल सिंह, सुनिल बर्देवा, जेम्स प्रधान, प्रीति कौर, डीजे राजु, डीजे युवा र डीजे सन्तोष जस्ता दर्जनौं कलाकार पप, रिमिक्स, र्याप र हिपहप जस्ता नौलो शैलीका गीतहरूको सृजनामा व्यस्त छन्। आधुनिक नेपाली संगीतमा चाहिँ अलि रास आएको अनुभव गरिन्छ। एफएमहरूले पनि प्राय यस्तै फास्ट शैलीका गीतहरू बजाउन प्राथमिकता दिएको पाइन्छ। टेलिभिजनका पर्दाहरूमा देखाइने गीतका भिजुअलहरूमा पनि पप गीतहरूले बढावा पाउँदै जान्छन्। सुगम संगीत किन अलि पछाडि परेको? कलाकार सुगम पोखरेल।
सुगम संगीतमा अलिकति जुन खालको शैली 8 या 10 वर्ष अगाडि थियो त्यही शैलीमै अगाडि बढिरहेकोले गर्दाखेरि, चेन्जेस केही पनि नआएकोले गर्दाखेरि त्यो भनौँ न त्यो जुन खालको एउटा टर्नओभर अथवा फिडब्याक जुन सुगम संगीतले पाउनुपर्ने त्यो नपाएको हो जस्तो लाग्छ। अब अहिले पछिल्लो स्टेजमा हेर्दाखेरि अब भनौँ न अब नेपालमा पनि अलमोस्ट विदेशी सबै च्यानल्सहरू हामी हेर्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि आजभोलि हिपहप अथवा ऱ्यापले संसारभरि नै डोमिनेट गरिरहेको छ म्युजिकलाई, हरेक किसिमको म्युजिकलाई नै अहिले पछिल्लो समयमा। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा नेपालमा एकदम चलेको भने चाहिँ रिमिक्स र हिपहप।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
पप शैलीका गीत गाउनेहरूले नेपालमा ख्याति कमाएका पुराना कवि लेखकहरूलाई पनि बिर्सिएका छैनन्। सिद्धिचरण श्रेष्ठको क्यारू म यो देशको निम्ति क्यारू गाउँछन् योगेश्वर अमात्य।
क्यारौं म यो देशको निमित्त क्यारौं, नाचौं कि गाउँ कि गला मिलाउँ, सहर्ष काटी शिर नै चढाउँ, क्यारौं म यो देश निमित्त क्या गरौँ। यो देश हेरे जति हुन्छ हेरौं, बयान लेखे जति हुन्छ लेखौं, माया खन्याए जति छन् खन्याउँ, सम्मान गाए जति छन् गाउँ, क्यारौं।
अनि 1974 एडी गाउँछ लेखनाथ पौड्यालको पिंजडाको सुगा।
पालक बबुरो दिसीको नामा हुमो परेको छु पिंजडामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा, कोसित पोखु मनको ताप गर्दै पिंजडा बाट विलाप।
पुराना पुस्ताका धेरै स्रष्टाहरू उनीहरूकै भनाइमा शब्द, संगीत र स्वरको तालमेल नभएका गीतहरूबाट सन्तुष्ट देखिन्नन्। उनीहरू भन्छन् त्यस्ता गीतमा देशको भाषा, साहित्य र संस्कृतिको झलक पाइन्न। स्वर्गीय संगीत साधक दिव्य खालिङ पनि त्यस्तै खाले गुनासो पोख्ने गर्थे।
संगीत एकपट्टि गइरहेछ, ट्युन एकपट्टि गइरहेछ, शब्दले एउटा कुरा भनिरहेछ, शब्दमा बडा नैराश्यपूर्ण कुरा हुन्छ, जिन्दगीको त्यो दुखेसोको पार्टको नकारात्मक पार्ट हुन्छ, तर नाच्ने ट्युन भइरहेको छ। बडा आँखाभरि आँसु लियो भन्छ, बुद्रुक बुद्रुक उफ्रिरहेको हुन्छ। के हो यो त, बडा अनौठो कुरा छ क्या।
आफूहरूले पपुलर अर्थात लोकप्रिय हुन कहिल्यै पनि गीत नगाएको भनाइ छ गायक दीप श्रेष्ठको।
हामी कहिले पनि पपुलर हुनुको लागि गीत गाएनौँ। हाम्रो उद्देश्य गीत गाउनुसँग मात्र सन्दर्भ थियो। हामी जहिले पनि कसैको रचना, कहीँ राम्रो रचना पाइयो भने त्यो रचना कसरी यसलाई मिठो संगीत बनाएर कसरी मिठोसँग गाउन सक्ने भन्ने सोच राख्थ्यौं। कहिले हामीले न कहिले हामी कसैसँग होडबाजी पनि भएन, तँलाई जित्छु, म पहिला हुन्छु, तिमी दोस्रा भयो भन्ने पनि सोच पनि कहिले राखेन।
तर संगीत समीक्षक रमण घिमिरे त्यो भनाइसित सहमत हुन सक्दैनन्।
हुन त पहिलो तपाईँले भन्नुभयो त्यति बेला नामको दामको कुरा आउँदैन थियो भनेर, तर नाम चाहिँ चाहिन्थ्यो त्यो बेला पनि। त्यो आफ्नो गीत रेडियोमा बजेर ताली बजाउँदाखेरि प्रशंसित हुने र आफूलाई आत्म व्यञ्जना हुने गायकहरू त्यो बेला पनि हुनुहुन्थ्यो। तर अहिले चाहिँ व्यवसायले तपाईँले भने जस्तै व्यावसायिक भए, ल 5000 दियो, मेरो गीत त्यो शब्द हेर्नु छैन, संगीत हेर्नु छैन, गएर गाइदिन्छन्। अहिले व्यवसायले गर्दा पनि हो, तर व्यवसाय नगरी पनि त भएन। व्यवसाय नगरिकन उनीहरू कसरी टिक्ने?
चर्चित यो रिमिक्स गीतकी गायिका मौसमी गुरुङ पश्चिमी संगीतप्रति झुकाव भएका श्रोताहरू अहिले प्रशस्तै भएको चर्चा गर्छिन्।
अनि हाम्रो अडियन्सहरू पनि वेस्टर्न सङ्ग्सहरू सुन्ने पनि धेरै हुनुहुन्छ, जसले खालि नेपाली गीत मात्रै नसुनेर इङ्ग्लिस गीतहरू भयो या हिन्दी गीतहरू भयो धेरै सुन्न अनि इन्जोय गर्न रुचाउँछन् भन्नु पर्यो। अनि त्यस्तैमा चाहिँ अब जब हामी नेपालीलाई नै, नेपाली शब्दलाई नै एउटा वेस्टर्न फ्लेभर दिएर गाउँछौँ भनेपछि हाम्रो टिनेजर्सहरूले खालि इङ्ग्लिस मात्रैलाई नसुनेर हाम्रो नेपाली गीत सङ्गीतलाई पनि सुन्छन्। त्यो हिसाबले पनि त्यसलाई सोच्नु पर्यो। अहिलेको जो यो पप टाइपको सङ्ग्सहरू छ यसमा पनि एक प्रकारको फ्लेभर, एक प्रकारको मजा छ गाउँदाखेरि या हामी सुन्दाखेरि या कहीँ पार्टीमा यस्तो यस्तोमा इन्जोय गर्नका लागि पनि यस्तो टाइपको गीतहरूले धेरै ठाउँ पाउने जस्तो लाग्छ मलाई, होइन? धेरै पार्टिजहरूमा यस्तो यस्तोमा पनि यस्तो गीतहरू बढी बज्छ, जस्तो कि अब ट्रेजेडिक सङ्ग्सहरू भयो, स्लो सेन्टिमेन्टल या आधुनिक प्रकारका गीतहरू जो अलिकति स्लो हुन्छ, जो हामी एक्लै बसेर सुन्न रुचाउँछौँ भनेपछि त्यस्तै यो पप फ्लेभरको अलिकति R&B या भयो अलिकति फास्ट बिटको सङ्ग्सहरू हामी डिस्कोतिर या बिहा बटुलतिर हामीले त्यो चिज पिकनिकहरू त्यस्तोमा हामी सुन्न रुचाउँछौँ।
अर्को एक रिमिक्स गीत गाउने गायिका रिजा उप्रेती पुरानो गीत रोज्नुको कारणबारे भन्छन्।
भनेको पहिला त्यो चलिसकेको गाना हो होइन। अब त्यो टाइममा यो जेनेरेसनले त सुनेको थिएन, त्यही भएर गएको। बाल्यकालको इच्छा भन्नाले पनि कस्तो भने अब त्यो गीतमा इच्छा भन्नाले त्यो सम्झना थियो मेरो होइन, त्यो भएर गएको।
अरूको गीत गाउनेहरूलाई पछि आफ्नो परिचयको संकट पर्न सक्ने संगीत प्रवर्तक प्रकाश सायमीको धारणा छ।
रिमिक्स सुन्दा सुन्दा दर्शक, श्रोता वा भावकमा के चेतना अवश्य आउनेछ भने यसको मौलिक स्वर कस्तो होला, मौलिक उपज कस्तो होला भन्ने कुरा निश्चित रूपमा थाहा हुन्छ। जसले रिमिक्स गाउँछ त्यो गायकलाई पनि भोलि पर्सि त आफ्नो परिचयको संकट पर्न सक्छ। जब त्यति बेला उसको आइडियोसिन्क्रासी भएपछि उसले स्वयं पनि मौलिक गीतको संगीतको रक्षा गर्नुपर्ने बाध्यता देखिन्छ।
तर प्रथम रेडियो गायिका रानु देवी जस्ता चाहिँ यो पीढ़ीका कलाकारहरूको प्रयासको प्रशंसा गर्दछन्।
अचेलका व्यक्तिहरूले चाहिँ फास्टमा, हरेक चिज फास्टमा गएको हुनाले चाहिने गीतहरू पनि फास्टै मन पराउँछन्। यस निम्ति चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो किसिमको छ, त्यसमा कसै म यसलाई के भन्न सक्दिनँ।
आफूहरूमाथि पश्चिमी संगीतको व्यापक प्रभाव परेको आरोप बारम्बार लाग्ने गरे पनि गायक योगेश्वर अमात्य भन्छन्, पहिलेको संगीतमा पनि त बाहिरी प्रभाव पाइन्छ।
मलाई पहिलाको गीतहरूमा नेपाली अभाव छ, किनभने पहिला डाइरेक्टली हाम्रो पहिला बुवाहरूको यङ टाइममा हेऱ्यो भने टोटली हिन्दी फिल्मको टाइप म्युजिक छ। अनि त्यसपछि एकदमै इन्डियाको मित्र राष्ट्रको एकदमै मित्र राष्ट्र भन्नु पर्ला होइन, मित्र राष्ट्रको एकदमै चोर्ने, चोर्या त नभनौँ, आर्टमा I think there's enough room to loan from other. अब ऱ्यापमा हाम्रो श्लोक पढे जस्तो श्लोक पढ्दै पनि भयो, या गाउने पनि एक दुई किन नगाउने। अब आजकल अचम्मै नयाँ लुगाहरू त च्यातिएर आउँछन्, त्यसको अझ बढी पैसा हुन्छ भने I think त्यो भेराइटी हुनै पर्छ।
Let's dance to this music, everybody. Let's get into it. Come together. Let's dance to this music. आउन सँगै नाचौँ, सँगै नाचौँ गाउँ, साथै झुमौँ रमाउँ। मस्त छ जवानी, मौसम छ बेइमानी, नाचौँ न अङ्गालो।
गायक सुगम पोखरेल संगीतमा विदेशको प्रभावको चर्चा गर्दै भन्छन्,
आजभन्दा धेरै वर्ष अगाडि जतिखेर अब हामीभन्दा धेरै सिनियर आर्टिस्टहरूले चाहिँ गीत गाउनुहुन्थ्यो, त्यो बेला इन्डियन म्युजिकले हाम्रो म्युजिकलाई डोमिनेट गरेको थियो र त्यो कम्पोजिसन्सहरूबाट प्रभावित थियो उहाँहरूको कम्पोजिसन, हामी अहिले भन्न सक्छौँ। र अब अहिले आएर चाहिँ पछिल्लो समयमा तपाईँको इगल्सदेखि लिएर मेटालिका, गन्स एन्ड रोजेस या अरू कुनै विदेशी पाश्चात्य ब्यान्डहरू बिटल्सदेखि लिएर सुन्ने एउटा जमात पछि हुर्क्यो र उहाँहरू चाहिँ त्यो म्युजिकतिर इन्ट्रेस्ट हुनु भएको हो कि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अलिकति नेपाली पनि हुन अझै टाइम लाग्ला कि।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
Yo, talk the talk, walk the walk, I be all around, I'm like a clock, tick tock, trying to recognize.
स्वर्गीय गोपाल योन्जनले भनेथे, प्रविधिको कारण धेरै मानिस यस क्षेत्रमा लागिराखेका छन्, तर पारम्परिक संगीतलाई चाहिँ बिर्सनुहुन्न।
अहिले यस्तो यस्तो प्रविधिहरू आएको छ, जस्तो नाखे गला छ भने डल्लो पार्न सकिन्छ, स्वाइँ स्वाइँ छ भने हटाउन सकिन्छ, अथवा इक्को सिक्को दिएर जसलाई पनि एकचोटि सुन्दा चाहिँ राम्रो पार्ने। अनि टेक्निकली जति प्योरिटी हाम्रो पालोमा थियो, जस्तो हाम्रो पारम्परिक म्युजिकै भनौँ न, गिटार, सानाई, भायोलिन अथवा चल्ने क्लासिकल टाइपको ल अहिले मोडर्न बिट र ढाङढाङ ढुङढुङले छेकिरहेको।
भिन्दा भिन्दै तर्कहरू अघि सारिए पनि एउटा कुरा चाहिँ निश्चित छ, नेपाली संगीतको भण्डारमा निकै वृद्धि हुन पुगेको छ, विस्तार हुन पुगेको छ। सुगम संगीत र पप एकसाथ अघि बढ्दै जाँदा भोलिका दिनहरूमा आधुनिक नेपाली संगीतको रूप कस्तो होला, त्यसको चर्चा अर्को कार्यक्रममा हुने नै छ। आजको लागि संगीत यात्राबाट सुमन खरेलको नमस्कार।